यत्रो 15 लाख बोकेर बसेको छु, लिन आउने मान्छे आउँदैन नि त। कहाँ गयो होला? को हो तपाईँ? यो त मेरो साथीको लागि राखेको हो त चेयर।
मजाक नगर न baby, we are dating each other.
के बोल्या भाइ, के बोल्या? प्र्याङ्क हो?
प्र्याङ्क त नेपालमा इलिगल भइसक्यो, लिगल त यो मात्रै हो। जे जे छ निकाल।
यस्तो जाबो गन देखेर चाहिँ को डराउँछ? म त जेन्जी हो, जेन्जी।
जेन्जी होइन, नेपालमा लुटेर खान पनि गाह्रो पर्ने भयो।
काम गरेर खाऊ न भाइ, कति पढाएछौ?
मैले त मास्टर पास गरेको छु।
ल, अनि तिमी त नेपालको प्राय जस्तो नेता भन्दा त बढी नै पढाइ रहेछौ। तिम्रो त राम्रो रहेछ त भविष्य।
भविष्य राम्रो कहाँबाट हुन्थ्यो हजुर? 12 पास गरेपछि विदेश अप्लाई गरेको भिजा नै रिजेक्ट भयो नि। त्यसपछि मैले लुट्न थालेँ।
ह्यात तेरिका, तिमी पनि भर पर्दो जेन्युन कन्सल्टेन्सीबाट अप्लाई गर्नुपर्छ नि, अनि पो आउँछ त भिजा।
कहाँ छ?
बिग एजुकेसन कन्सल्टेन्सी छँदैछ नि, नयाँ बानेश्वरको नबिल ब्याङ्क बिल्डिङको फोर्थ फ्लोरमा।
के छ र त्यहाँ त्यस्तो?
तिमी कहाँ जाने भन्छौ भाइ? USA, Australia, Canada, New Zealand, UK, Japan, Korea, Malta, जहाँ पनि अप्लाई हुन्छ त्यहाँबाट। त्यति मात्र होइन, त्यहाँको काउन्सिलरहरू एकदमै मजाले तिमीलाई सबै प्रोसेसिङ बुझाइदिनुहुन्छ। त्यसको माथि डकुमेन्टेसनमा पनि फुल हेल्प गर्नुहुन्छ।
यो बिग सिकको कुरा छोड, जे जे छ निकाल।
के भन्नु भाइ तिमीलाई अब म? मेरो भाइको भिजा लागेछ बिग एजुकेसन कन्सल्टेन्सीबाट। पैसा बुझाउन जान लागेको, 10,000 नपुगेर म आफै त यतिकै बसिरहेको छु।
यो राख, तिम्रो भाइले मैले जस्तो विदेश जान नपाएर यसरी लुट्न चाहिँ नपरोस् है।